होइन? माया छायामा हराउँदै,
त्यो होइन। छायामा हराउँदै,
छायामा हराउँदै मायामा।
जोड्ने होइन दादा। छायामा हराउँदै मायामा रमाउँदै,
हराउँदै मायामा रमाउँदै,
रमाउँदै,
रमाउँदै। छायामा हराउँदै मायामा रमाउँदै दुई दिल यसरी मिल्यो यहाँ।
अगाडि चाहिँ दिउँ है त।
हजुर, भन्नु। त्यही रेकर्डिङ भइरहेको छ।
छायामा हराउँदै मायामा रमाउँदै
कुमार आएको छैन।
टाइमिङमै दादा।
खै यो भाइहरू म चिन्दैन, थुप्रै छन्।
छायामा हराउँदै मायामा रमाउँदै दुई दिल,
हराउँदै मायामा रमाउँदै दुई दिल।
दुई दिल, यसरी काटेर।
म अब यहाँबाट त्यही फ्ल्यास लिएर आउँछु।
छायामा हराउँदै मायामा रमाउँदै
हार्ड डिस्क छैन, त्यहाँ हार्ड डिस्क दुकानबाट गएर त्यो बाबुलाई फोन गरेर अनि म लिन्छु।
टाइमिङ दादा, ल।
फेरि मैले ल्याउँदा उल्टो पाल्टो परेर टेन्सन हुन्छ। ए, म त हार्ड डिस्क दोकानमा गएर बाबुलाई फोन गरेर चाहिँ म लिन्छु।
छायामा हराउँदै मायामा रमाउँदै दुई दिल यसरी मिल्यो यहाँ।
अगाडि एउटा यो मात्र मिलाउँदा अरू त जान्छ हजुर। छायामा,
छायामा हराउँदै माया,
अनि हराउँदै,
हराउँदै
मायामा रमाउँदै,
छायामा हराउँदै मायामा
रमाउँदै,
हराउँदै मायामा रमाउँदै।
फेरि गाउ त। छायामा हराउँदै मायामा रमाउँदै दुई दिल यसरी मिल्यो यहाँ, मिल्यो यहाँ। Cosmic love, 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 cosmic love.
छायामा हराउँदै मायामा रमाउँदै दुई दिल यसरी मिल्यो यहाँ।
आज तपाईँ स्टुडियोमा हुनुहुन्छ, गीत रेकर्ड गर्ने क्रममा हुनुहुन्छ, कस्तो भइरहेको छ यहाँलाई?
रमाइलो छ। फिल्मको गीत हो यो चाहिँ होइन, कस्मिक लभको टाइटल ट्र्याक, डुएट सङ हो। र हाम्रो यसमा चाहिँ बाबुल गिरीजीको चाहिँ म्युजिक अनि हाम्रो शङ्कर अधिकारीजीको लिरिक्स। लभ सङ हो, हाई रेन्जमा छ, यसको अक्टेभ एकदम हाईमा छ र गाउन कठिन गीत पनि छ यो। मजा पनि आइरहेछ रेकर्डिङ।
पक्कै पनि यहाँ एकदम रमाएर झुमेर पनि रेकर्ड गरिरहेको देखिन्छ होइन। सँगसँगै अब यो गीत रेकर्डिङ, यो फिल्मको एउटा गीत छ होइन, जुन गीतले चाहिँ अब यो गीतले चाहिँ भोलिको मार्केटमा के कस्तो र पब्लिकलाई कस्तो प्रतिक्रिया देला, तपाईँलाई कति होप छ?
फिल्ममा कसरी अब let's hope फिल्ममा पनि राम्ररी चाहिँ यो चाहिँ भनौँ न खिचिन्छ, राम्रो राम्रो क्यारेक्टरहरू हुनुहुन्छ यसमा, एकदमै राम्रो आर्टिस्टहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि राम्रो बन्छ, सबैले आफ्नो ठाउँबाट राम्रो प्रयास गरिरहेको हुनुहुन्छ। जो मलाई जुन हिसाबले भनिएको छ यसको कास्टहरू वान अफ my favourite कास्टहरू पनि हुनुहुन्छ, त्यस कारण मैले एकदम मिहिनेत पनि मलाई मजा पनि आइरहेछ। अब लाग्छ राम्रो।
कस्मिक लभमा चाहिँ यो एउटा गीत मात्रै गाउँदै हुनुहुन्छ, अरू गीतहरू पनि छ सरको?
हजुर, म एउटा गीत गाउँदैछु।
हजुर, बाबुल गिरीसँग काम गर्दाखेरि कस्तो लागिरहेछ अहिले?
बाबुल गिरीसँग मैले थुप्रै कामहरू गरिरहेको छु। फिल्मको चाहिँ फर्स्ट टाइम हो, तर एल्बमको गीतहरू, कलेक्सन गीतहरू चाहिँ थुप्रो पहिला पनि गरिसकेको भएर एउटा क्लासिकल फ्लेभरको उसको कम्पोजिसन हुन्छ, अनि अलिकति टफ हुन्छ, रेन्ज पनि हाई अक्टेभको गीतहरू कम्पोजिसन भएको प्रायः पाएको छु। सानो सानो चिजहरू मेहनत गरेर गाउनुपर्ने हुन्छ।
हजुर, भनेपछि र अहिले एकदम फिलिङ चाहिँ कस्तो आइरहेछ त?
रमाइलो छ, यो रमाइलो गीत हो।
हजुर।
अलिकति हाई अक्टेभ हाई रेन्जको गीत, अलिकति सुफी फ्लेभरमा कम्पोज भएको, तर टोटली सुफी पनि होइन। यो फ्लेभर अलिअलि दिन मात्रै खोजेको, थोरै वेस्टर्न फ्लेभर पनि मिसाउन खोजेको र फिल्मी बनाएको गीत हो यो, भएको गीत हो।
हजुर, यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यो गीतले कस्तो अब कस्तो के भन्ने, अब कस्तो अब्जेक्टिभ होइन, कस्तो चाहिँ अब
फिल्ममा अब मेन फिल्मको गीतहरू के हुन्छ भने मैले धेरै फिल्महरू गाउँदा पनि अब त्यो गीत कसरी कुन सिक्वेन्समा आउँछ फिल्ममा, कति कहाँ कुन हिसाबले प्रमोसन हुन्छ, कसरी फिचर गरिन्छ, कतिको प्रमोसनको स्टोरीमा कहाँ पुग्छ यो गीत होइन, त्यसले गर्दाखेरि पनि गीत चाहिँ कतिको माथि आउने हुन्छ। तर मेन कुरा चाहिँ फिल्मलाई म्याच गर्ने कुरा पहिला हुन्छ, त्यसपछि प्रमोसनको कुरा हुन्छ होला। Let's hope title track हो, प्रमोसन राम्रो हुन्छ होला फिल्मको।
Thank you.
Thank you.
Duet song भन्ने सुनेको थियो, तपाईँ मात्रै देखियो नि, यो चाहिँ के हो?
होइन, गाइसक्नु, लेडिज भोकल भइसकेको छ, मेलिना राईले गाइसक्नु भएको छ भर्खर, म भोकल हाल्दैछु।
ए।
हुन्छ, राम्रो फिल्ममा पनि देखाइन्छ होला गीतलाई।